गरिब बनेर नहेप, तिम्रो ऋण नतिरी मेरा बाबुआमाको अस्तु पनि सेलाउन्न।
अनि कति दिन बस्छस् त काठमाडौँ?
साउको ऋण तिर्ने पैसा कमाएपछि फर्किन्छु।
कति छ ऋण?
50,000।
मन्तारको सारङ्गी रोएको रोइछ सारङ्गी।
पशुपति प्रसाद फिल्म वास्तवमा एउटा धार्मिक किसिमको फिल्म हो। हजुर, एउटा धर्म सम्बन्धी र हाम्रो यथार्थ रीतिरिवाजको उठा गरेको छ। एउटा धार्मिक परिवेशमा भएको फिल्म अत्यन्त उत्कृष्ट हो। एकदम राम्रो लाग्यो हजुरलाई। यो क्षेत्र यो क्राइटेरिया समेटेको फिल्म अत्यन्त उत्कृष्ट हो। प्रतिक्रिया धन्यवाद। खेमबहादुर छेत्री। हजुर।
आकाशमा फुलेको गुलाबको फुल टिप्ने कोसिस गर्नुहुन्न।
उफ्रने तागत नभए पनि भाटाले हानेर झारिन्छ।
भाटाले हाने पनि झर्दैन, बरु बोटमै सुक्छ।
मन परेको फुल सुके पनि रसिलो।
यहाँको शुभ नाम?
बुद्ध तामाङ।
बुद्ध तामाङजी, हजुरले चलचित्र हेर्नु भएको छ, भर्खरै मात्र बाहिर निक्लिनु भएको छ, कस्तो लाग्यो?
हजुर, एकदम राम्रो छ। यो चाहिँ हाम्रो नेपाली सामाजिक परिवेशलाई चाहिँ समेटेर एकदम त्यसलाई चाहिँ हुबहु उतारेको छ। यो चाहिँ एकदम राम्रो कथालाई चाहिँ प्रस्तुत गरेको छ हाम्रो नेपाली कथालाई चाहिँ। यस्तो फिल्महरू बन्न पनि पर्छ र प्रस्तुत पनि गर्नुपर्छ। अझै पनि यस्तो फिल्महरू चाहिँ हामीलाई हाम्रो लागि भनेर भए नि यस्तो फिल्महरू चाहिँ अझै पनि ल्याउनु पर्छ।
हजुर, धन्यवाद।
मेरो नाम लक्ष्मण विष्ट। यसरी यो विदेशी भूमिमा आएर नेपाली चलचित्र हेर्न पाउँदा एकदम खुसी लाग्यो।
हजुर।
तर यो मुभी कस्तो रहेछ भन्दाखेरि यस हाम्रो यथार्थ जे परिवेश छ पशुपति वरपरको मात्रै, त्यसलाई समग्र रूपमा यसरी प्रस्तुत गरेको छ कि यसरी जे छ त्यही छ, फिल्म हो कि हामी त्यही छौँ कि भन्ने त्यस्तो राम्रो एकदम यति खुसी लाग्यो कि यो फिल्म हेरेर। धेरै धेरै धन्यवाद आयोजक मित्रहरूलाई पनि। यसरी हेर्न पाउँदा अझै हेर्न पाऊँ, हार्दिक शुभकामना छ मित्रहरूलाई। धन्यवाद।
छोरा, मान्छे भएर जन्मेपछि बुढो हुनै पर्छ। मेरो जस्तो दुःख तेरो जिन्दगीमा कहिल्यै नपरोस्।
आमा, मैले व्यापार सुरु गरेपछि मसँगै बस्नुहुन्छ नि?
हजुरले स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम भीमबहादुर तामाङ हो, ललितपुर सम्पर्क समितिको अध्यक्ष हुँ म।
हजुर।
फिल्म हेर्दा चाहिँ एकदम खुसी लाग्यो है, राम्रो बनेको छ, वास्तविक कुरालाई चाहिँ उतारेको छ।
हजुर।
जस खुसी लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुर, धन्यवाद।
हाम्रो भाग्य चम्कियो। अब तिमीले मान्छे पोल्न छोडेर समोसा पोल्नुपर्छ, बुझ्यौ?
भेटेको कि झ्याप हानेको?
भेटेको।
कहाँ?
बागमतीमा।
बागमतीमा सुन फल्छ?
परदेशी भूमिमा आएर पनि नेपाली चलचित्र हेर्न पाउनु भएको छ। हजुरको शुभ नाम सहित बताइदिनुहोस् न, कस्तो लाग्यो?
हजुर, मेरो चाहिँ शुभ नाम सञ्जय थापा मगर। फिल्म चाहिँ एकदम राम्रो छ। नेपाली सामाजिक परिवेशलाई एकदम समेटेर बनाएको हुनाले त्यो चाहिँ राम्रो छ एकदम।
यहाँलाई मन पर्यो। हजुर, धन्यवाद। यहाँको परिचय पाउन।
मेरो नाम रोशनी।
हजुर, चलचित्र हेरेर आउनु भएको छ, कस्तो लाग्यो?
चलचित्र एकदम राम्रो छ, एक्टिङ सबैभन्दा राम्रो छ, पशुपतिमा जे हुँदैछ त्योहरू रियल देखाउँदैछ, एकदम राम्रो लाग्यो।
हजुर, धन्यवाद प्रतिक्रियाको लागि। यहाँको शुभ नाम?
मेरो रिन्जिङ शेर्पा, म अहिले नवगठित फुटबल महासङ्घको सचिव पनि हुँ होइन। चलचित्र एकदम राम्रो छ। जे होस्, जति पनि कोरियामा अहिलेसम्म मैले हेरेँ त्यो मध्ये सबैभन्दा उत्कृष्ट चलचित्र पशुपति प्रसाद लाग्यो होइन। धेरै यथार्थपरक चलचित्र हो एकदम।
चलचित्रको कुन पक्ष यहाँलाई मन पर्यो त्यस्तो?
मलाई चाहिँ चलचित्रको जुन काठमाडौँ भ्यालीभित्र एउटा युवाहरूको, बेरोजगार युवाहरूको एउटा कथा जस्ताको त्यस्तै त्यहाँ उतारेको पाइयो होइन, त्यो कुरा एकदम मलाई मन छोयो, त्यो कुराहरूले एकदम राम्रो लाग्यो।
धन्यवाद।
कि तँले सिनो कुरे जसरी कुरेर भेटेको औँठी साला चिल्ले कुखुरा लगे जसरी लग्यो। गरेर खान दिएन कि तिनीहरूलाई माकसमा हान्न पर्यो के।
चाहिँ जुन यहाँले उल्लेख्य रूपमा दर्शकहरूको सहभागिता देखिएन भन्नुभयो, के कमी कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई?
यसमा खासै हामी कमी कमजोरी भन्दैनौँ। हामी भनेको राइजिङ स्टार ग्रुप भनेको चाहिँ एउटा जिन्दु सानो सहर हो, त्यो सहरबाट स्थापना भएको ग्रुप हो। त्यो सहरबाट सउल, कोरियाको राजधानी सउल जस्तोमा यतिको दर्शक बनाउनु पनि त्यो हाम्रो लागि खुसीको कुरा हो। लगभग 140 जनाको दर्शकको हाराहारी यहाँ थिए। हामीले चाहिँ 200 250को एक्सपेक्ट गरेका थियौँ। तर आज यस्तो हुनुमा चाहिँ कारण चाहिँ हामी आयोजकको चाहिँ तल अलि त्यो रिमोट एरियामा बसेको भएर यहाँ हामीले आयोजकको तर्फबाट अलिकति प्रचार प्रसार गर्न कमी भएको हो कि भन्ने हामीलाई त्यो फिल भएको छ। अनि अर्को कुरा चाहिँ के हो भने तपाईँको आजको दिनमा चाहिँ जनअधिकार मञ्च तथा नेपाल हाउसको चाहिँ व्यवस्थापन समितिको त्यो कार्यक्रमको कारणले गर्दाखेरि पनि दर्शकहरू उतातिर गएका हुनुहुन्छ। तर यसको लागि के छैन, जो दर्शकहरू छुटपुट हुनुहुन्छ यही सउलको दोस्रो सो अन्तर्गत यही आउँदो मार्च 27मा खिङ्गिदो खन्जुमा पुनः दोस्रो सो लाग्दैछ सउलमा।
हजुर।
त्यसमा आएर सउलको दर्शकहरूले हेरिदिन सक्नुहुन्छ र आज हाम्रा दर्शकहरूको प्रतिक्रियाहरू पनि बुझ्न सक्नुहुन्छ। हजुरहरूले सायद बुझिसक्नु भएको छ अघि।
हजुर।
अब यस्तै गरी हाम्रो मार्च 12मा 12को सायद कोरियामा पहिलोपटक हुनुपर्छ, राति नाइट सो हुँदैछ खजेदोमा, खजेदो सिप बिल्डिङ कम्पनी, जहाँ 500 भन्दा बढी कामदारहरू छन्। र त्यसको भोलिपल्ट नै थेउमा फेरि लाग्दैछ 13 तारिकमा। अनि त्यसपछि 20 तारिकमा जिन्जु लाएर लगभग हाम्रो सो कोरियाको लागि सो समाप्त हुँदैछ।
जुन चाहिँ एउटा सामाजिक उद्देश्य भनौँ होइन, नेपालमा केही सहयोग गर्ने उद्देश्यले जुन फिल्म चलाइरहनु भएको छ, तर अलिकति उल्लेख्य सहभागिता त्यो अलि देखिएन नि, किन?
त्यो हुनुको कारण चाहिँ हामीले कस्तो भने यहाँको सङ्घ संस्थाहरूसँग समन्वय गर्न चाहेनौँ। एउटा कुरो समन्वय गर्नु कस्तो भने उनीहरूलाई हामीले दिनुपर्ने, उनीहरूले चाहिँ विभिन्न यस्तो हामीले यो समाजसेवा भन्ने गर्ने त्यो भएको कारणले गर्दाखेरि हामी आफै गर्छौँ भन्ने लाग्यौँ, त्यो सायद गल्ती भयो होला जस्तो लाग्छ।
हजुर।
तर जस्तो यहाँ आज हाम्रो 150जना हरेक दर्शक आउनुभयो, 300जना आउनुभएको भए पनि समाजसँग गर्दाखेरि आदि आदि हुन्छ, तर उहाँको समाजहरूको लागि केही हुन्थ्यो होला। तर पहिला यहाँ समाजहरूमा मैले धेरै कुरा गरेँ, कसैले इन्ट्रेस्ट देखाउन चाहनु भएन, किनकि पहिलाको यो फिल्मको चाहिँ राम्रो फिडब्याक आइसकेको थिएन नेपालमा नचल्नु बेलामा। त्यो नचल्नुभन्दा अगाडि ल्याउँदाखेरि मैले कुरा गरेको थिएँ दुई तिनवटा समाजसम्म, तर उहाँले राम्रो रेस्पोन्स दिनु भएन र आफै नै गर्न बाध्य भयो। र हाम्रो यो समाजसेवामा तपाईँको चाहिँ पूर्ण रूपमा समाजसेवा हुनेछ। म चाहिँ मेन्स रुम रिलोडेडको कोरियाको लागि आधिकारिक प्रतिनिधि हुँ। अहिले हाम्रो त्यो संस्थाबाट चाहिँ एउटा मुटुकोमा 2 वर्ष बालकको मुटुमा प्वाल परेको छ, उसको लागि चाहिँ उपचार खर्च उठाइरहेको छु। यस अन्तर्गत मैले पहिलो चरण अन्तर्गत 20,000 रुपियाँ पठाइदिइसकेको छु। अब दोस्रो चरण अन्तर्गत नै हाम्रो फिल्मको समीक्षा मार्फत कति हुन्छ, हामी आयोजक भए पनि नाफा कमाउने उद्देश्यले गरेका छैनौँ। एउटा आयोजक भन्दा नि हामीलाई विभिन्न खर्चहरू हुन्छ, तपाईँको पब्लिसिङ, प्रिन्टिङ, प्रेसदेखि लिएर फिल्म किन्नेदेखि लिएर सबै कुरामा हाम्रो खर्च छ। खर्च कटाएर केही वर्ष भने त्यो हामी पूर्ण रूपमा समाजसेवामा गर्ने।
काठमाडौँ आउँदा जस्तो थिएँ त्यस्तै भएँ हनुमानजी, नाङ्गै सब चैट भयो साला।
दर्शकवृन्द, आज हामी पशुपति प्रसाद चलचित्र प्रदर्शन विशेष रहेर रिपोर्टिङ प्रस्तुत गर्यौं। क्यामेरामा साथ दिने साथी रोशन राईलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता गणेश न्यौपाने पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
मैले हाम्रो ऋण तिर्दैछु, स्वर्गको ढोका फुट्न तयार भएर बस।